अब कसरी अगाडि बढ्ने भनेको चाहिँ मैले नबुझेको।
अब यो पार्टीले के के गर्छ, एजेन्डाहरू के हुन्छ पार्टीको,
ए एजेन्डा त काम गर्ने हो, काम गर्ने जुन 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 काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने हो।
के काम गर्छ त अब जुन यो विषम परिस्थितिमा तपाईँहरूले पार्टी जुन दल दर्ता गर्नुभएको छ,
उत्पादन निर्माण होइन, तपाईँको चाहिँ नि सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर होइन भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही चिज हो यो आज दर्ता भएको छ।
आज आधिकारिकता पाएको छ दलले होइन।
हो हो हो
अब यो छठलाई कसरी सम्झिनुहुन्छ? यतिका श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ, श्रम गरिरहनुहुन्छ, आफै फिल्डमा खटेर स्वयं आफै नै श्रम गर्ने मेयरका रूपमा, जनप्रतिनिधिका रूपमा चिनिनुहुन्छ।
हो
यो छठलाई कसरी चाहिँ
हो। अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले
यो सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ।
सबै मिलाएर
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। अब हामी सबै बेरोजगार छौँ प्राय होइन, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन। त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ नि धुरी चढ्नु हुँदैन है। आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ। यद्यपि प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ। त्यसले गर्दाखेरि यो गरिबी, अभाव र यसकै कारणले गर्दाखेरि हुने विभिन्न खालका छैन भनौँ न बेइमानी, ठगी, भ्रष्टाचार, यी सम्पूर्ण कुराहरूको तपाईँको छैन अब हामी समूल अन्त्य गर्नतर्फ लाग्छौँ।
भाष्यलाई कसरी चिर्नुहुन्छ?
204
हामी र अरूमा फरक छौँ, यो च्याउसरी उम्रिएका पार्टी भन्ने भाष्यलाई कसरी चिन्नुहुन्छ?
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, यो देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, झन्डा बिनाको पार्टी हो होइन। हामी हाम्रो दलको आफ्नो फाल्टो झन्डा राख्दैनौँ। हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी आवधिक चुनावहरू जुन हुन्छ होइन, हामी तपाईँको चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसले गर्दाखेरि त्यो चुनावमा हामी भाग लिन्छौँ। त्यसले गर्दाखेरि यो राजनीतिक दल जस्तो देखिन्छ, तर यो परम्परागत राजनीतिक दल जस्तो हुँदैन होइन। यसले तपाईँको छैन फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। अब हामी हरेक टोलमा, हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले तपाईँको सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, त्यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीलाई चाहिँ नि प्रमाणपत्र दिनुभएको छ र त्यसरी जान्छ यो। अरू जस्तो हामी भाषण भूषण यो त्यो भन्दा फिल्ड वर्कमा हामी विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँहरू फिल्डमा देख्नुहुन्छ परिवर्तन।
जस्तो फागुन 21मा निर्वाचन घोषणा भइसकेको छ होइन, निर्वाचनको तयारी अब कसरी गर्नुहुन्छ?
हो, तयारी भइराखेको छ,
बल्ल त पार्टी दर्ता भयो तपाईँको होइन, कसरी गर्नुहुन्छ?
तयारी भइराखेको छ होइन। हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ है, किनभने वाक्का दिक्का लागेको छ कि पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ।
तपाईँ जस्तै नवीन सोच राख्ने, परिवर्तन चाहने दलहरूलाई
अब यो पार्टीमा होइन, यो पार्टीमा चाहिँ कस्ता कस्ता मान्छेहरूलाई तपाईँ समावेश गरिरहन खोजिरहनु भएको छ?
काम गर्ने मुख बजाउनेलाई खासै हामी तपाईँको छैन नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउनेको त। मुख त सबैले बजायो नि होइन, हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ, इमान्दार मान्छेहरूको खोजीमा छौँ।
जनताले धेरै समयदेखि तपाईँ र मेयर बालेन्द्र शाह जोडिनुपर्छ भनेर भनिरहेका थिए। आज तपाईँको दल दर्ता भइसकेको छ हैन?
खालि त्यही कुरा मात्रै आइरहेको।
आज फेरि मेयर बालेन्द्र शाहको पनि चर्चा छ क्या आजको दिनमा, ठ्याक्कै आज मध्यरातदेखि चर्चा छ।
जोडिने चाहिँ कहाँ जोडिने, कसरी जोडिने, किन जोडिने भन्ने हुन्छ नि त हजुर।
मध्यरातदेखि मेयर बालेन्द्र शाह साथी मेयरको चर्चा उस्तै छ।
खोइ उहाँको कुरा म गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ है, उहाँको टिप्पणी गर्दिनँ। उहाँ आफ्नो गर्नुहुन्छ, हामी आफ्नो गर्छौँ होइन, त्यो चिज हो।
लक्षित गरेर सामाजिक सञ्जालमा केही लेख्नु पनि भएको थियो तपाईँले,
कस्तो
मेयर बालेन्द्र शाहलाई लक्षित गरेर आज बिहान मात्रै लेख्नु भएको थियो ठ्याक्कै।
कहिले के त्यो त तपाईँलाई थाहा हुनु पर्दैन नि, भन्नु नि त के लेखेँ।
मलाई थाहा छ, जनतालाई बताइदिनु भनेर
लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु, के के लेखेँ लेखेँ।
लेखिरहनुहुन्छ। मेयर बालेन्द्र शाहलाई लक्षित गरेर जुन मन पराउने मान्छेलाई समथिङ केही मन नपराउने मान्छेलाई हेलो मेचो गरे यताउता भन्दै हुनुहुन्थ्यो नि त।
तपाईँ र बालेन शाहको सहकार्यता हुन्छ कि हुँदैन?
ए त्यो त नेपाली समाजको ऊ हो, मैले कुनै व्यक्तिलाई इङ्गित गरेको छैन।
तपाईँ र बालेन शाहको भविष्यमा सहकार्य हुन्छ कि हुँदैन?
भविष्यमा अब भविष्य भनेको अब त्यो चाहिँ अवस्थाले बताउँछ, अहिले चाहिँ देखिँदैन त्यस्तो होइन।
सम्भावना छ कि छैन?
अब सम्भावना त भविष्यमा सबै कुराको हुनसक्छ होइन, सम्भावना त हुनसक्छ, तर अहिले
अब तपाईँहरूको जस्तो यो चुनाव लक्षित एजेन्डाहरू हुन्छ नि त, अब त लगभग निर्वाचनमय बनिरहेको अवस्था छ, निर्वाचन आयोगले तयारी गरिरहेछ, सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेछ होइन?
हो हो हो।
र तपाईँको पार्टी आज फाइनल्ली दर्ता भइरहँदाखेरि अब चुनाव लक्षित एजेन्डाहरू अथवा तपाईँ जनतासम्म जाँदाखेरि के लिएर जानुहुन्छ?
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ। मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा केही पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा केही पनि हुँदैन।
त्यही त, के काम गर्ने त?
काम नि अब हामीले कामै गरेका छैनौँ, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरेनौँ भन्ने कुरा।
होइन, त्यो तपाईँको दलको सुन्न खोजेको, के काम गर्ने त अब?
सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन। तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ आउनु चाहिँ
तपाईँले अघि पनि भन्नुभएको थियो, जस्तो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो।
हो।
जेन्जी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम भन्ने थियो।
हो, त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि त यहाँ। हामी चाहिँ गफ गरेर खाने भयौँ कि, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहालिन्छ। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या। ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो त्यो। त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ गर्छ।
अब मेयर पद के गर्ने, त्याग्ने? मेयर पद त्याग्ने? अब मेयर पद?
त्यो त अब प्रक्रियामा गइहाल्छ नि हजुर।